यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र बागमती प्रदेशका अध्यक्ष डाक्टर राजन भट्टराई हुनुहुन्छ। राजन भट्टराईजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको विदेश विभाग प्रमुख हुनुहुन्न होइन?
विदेश विभाग प्रमुख छैन।
तर तपाईँ जानकार त हो नि नेपाल भारत सम्बन्धमा, नेपाल चीन सम्बन्धमा, नेपाल अमेरिका सम्बन्धमा। अब प्रधानमन्त्री यतिखेर अमेरिकामा संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्न, यसपटक केपी शर्मा ओलीको के छ एजेन्डा भन्नुहोस्।
हजुर, जाँदै हुनुहुन्छ, पुग्नुभयो होला। एजेन्डा अब मूल पहिलो त संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्ने, अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम यही सन्दर्भ पारेर लिडर्स अफ समिट भनेर न्युयोर्कमा आयोजना गरिएको छ, त्यो सभालाई सम्बोधन गर्ने। त्यसभन्दा बाहेक हार्वर्ड विश्वविद्यालयमा त्यहाँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ र सँगसँगै न्युयोर्ककै कोलम्बिया विश्वविद्यालयको कार्यक्रममा उहाँले सहभागी जनाएर सम्बोधन गर्नुहुनेछ।
होइन, प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ, तर अन्य महत्त्वपूर्ण भेटवार्ता के के छ?
त्यसबाहेक अरू केही साइडलाइन भेटवार्ताहरू तय भएका छन्, केही हुने क्रममा अन्तिम चरणमा पुगेका छन् भन्ने मैले सुनेको छु।
होइन, के के छन् बताउनुहोस् न, 1 2 3।
होइन, त्यो अब कुन कुन छन् त्यो सबै सेड्युल त मसँग छैन होइन, तर अब महत्त्वपूर्ण साइडलाइन त्यहाँ विभिन्न मुलुकका सरकार प्रमुखहरू र कतिपय डेलिगेसन प्रमुखहरूसित द्विपक्षीय संवाद हुन्छ।
तर पनि सम्भावित भेटवार्ता।
त्यो नजिकका छिमेकी मित्र राष्ट्रहरूको सँगको पनि हुन्छ र अलि जस्तो युएनको जेनरल सेक्रेटरी, इयुको डेलिगेसन हेडहरूसँग पनि हुन्छ भन्ने सुनेको छु मैले।
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा संवाद, भेटवार्ता, कुराकानी कति सम्भव छ?
मेरो विचारमा त्यो हुने सम्भावना बुझेको छु मैले। अब भारतीय प्रधानमन्त्रीले भ्रमण कन्फर्म नगरिसकेको हुनाले त्यसलाई अहिले बताइहाल्ने, हाम्रो तर्फबाट बताइहाल्ने स्थिति छैन। उहाँ अमेरिका भ्रमण गरेको अवस्थामा यो जुन क्वाडको मिटिङमा पनि उहाँ सहभागी हुने भन्ने समाचार आइरहेका छन्, उहाँ गएको अवस्थामा भेटघाट हुनेछ भन्ने सुनेको छु।
त्यसो भए मोदी यदि नयाँ न्युयोर्क जानुभयो भने भेटवार्ता हुन्छ
जरुर
होइन? नेपालको प्रधानमन्त्रीले चाहिँ एजेन्डाहरू के के हुनसक्छ भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता गर्दाखेरि, कुराकानी गर्दाखेरि?
हो। अब अहिलेको अवस्थामा मेरो विचारमा यो त साइडलाइन मिटिङ एउटा सन्दर्भ पारेर भेटघाट गर्ने कुरा हो। त्यसो हुँदा अब द्विपक्षीय मामलाका विषयहरूका सौहार्दपूर्ण हिसाबले अगाडि बढाउनु पर्ने विषयहरू, हाम्रो राम्रो भएर अगाडि बढिरहेका विषयहरू, उहाँहरूले हाम्रो यहाँको विकास निर्माणमा सहयोग गरेका कुराहरूको लागि नेपालको तर्फबाट धन्यवाद दिने कुराहरू गर्नुपर्ने हुन्छ। त्यसपछि स्वाभाविक रूपमा भारतले कतिपय क्षेत्रमा सहयोग गरोस् भन्ने हाम्रो चाहना भएका विषयहरू छन्। त्यो त राज्य सरकारले निर्धारण गरेको विषय हुनुपर्छ मेरो विचारमा। ती विषयहरूमाथि उहाँहरूले मतलब कुराहरू राख्ने हुनेछ र सँगसँगै अब केही विषयहरू हामी दुईले सुरु गरेका विषयहरूलाई टुङ्ग्याउने गरी जाउँ भन्ने कुरा पनि हुनसक्छ। तर म अहिले नै अब त्यो वार्ताको अवस्था, त्यतिखेरको समय को कुराहरूलाई ख्याल राखेर अब एजेन्डाहरू नै यस्तो हुन्छ भनेर यस्तो साइडलाइन मिटिङका बारेमा सम्पूर्ण एजेन्डाहरू नै तय गरेर छलफल हुने कुराको चाहिँ त्यहाँको अवस्था र त्यहाँको समयले निर्धारण गर्ने कुरा हो ऋषिजी। तर अब दुईटा प्रधानमन्त्रीको बिचको भेटघाट हुने कुरा, संवाद, उच्च स्तरको संवाद हुने कुरा, विचार आदान प्रदान हुने कुरा चाहिँ एउटा राम्रो सकारात्मक पक्ष हो भन्ने लाग्छ मलाई।
होइन, तर पनि त नेपाल भारत सम्बन्धमा समस्याहरू छन् भनेर प्रधानमन्त्रीले पनि बताउनु भएको छ होइन? केपी शर्मा ओलीले सीमा विवादको बारेमा चर्चा हुन्छ हुँदैन, इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्नुपर्छ भनेर नेपालको प्रधानमन्त्रीले भनिराख्नु भएको छ, त्यो कति सम्भव छ?
यस्तो हुन्छ, अहिले तपाईँलाई मैले फेरि पनि भने नि त, अहिले त हामी एउटा अरू नै प्रोग्रामका सन्दर्भमा न्युयोर्कमा रहेको अवस्थामा हुने भेटघाटमा यी सबै एजेन्डा ओपन हुन्छन्, यी सबै एजेन्डामा समाधान हुन्छ भन्ने हिसाबबाट बुझ्नु भएन कि। हामीले बुझ्दाखेरि जहिले पनि उच्च स्तरीय संवाद हुन्छ, विचार आदान प्रदान हुन्छ, एकले अर्काको मतलब चाहिँ विषयहरू बुझ्ने कुराहरू हुन्छन्। अब त्यहाँ कुन अवस्था रहन्छ, मैले सुनेको छु भारतीय प्रधानमन्त्री अत्यन्त छोटो समयलाई जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। अब त्यो समय कति हुन्छ, त्यसमाथि मतलब चाहिँ परिवेश कस्तो हुन्छ, त्यसका आधारमा एजेन्डाहरू हामीलाई चाहना छ हाम्रो, तपाईँले भनेका सबै समस्या समाधान छिटोभन्दा छिटो गर्न पाए हुन्थ्यो। प्रधानमन्त्रीले पनि भन्नुभएको छ सीमा यो विषय राखी नरहौँ, यसलाई टुङ्ग्याउँ।
त्यसै गरी इपिजीको प्रतिवेदन उहाँहरूले बुझ्नुपर्ने कुरा छ, बुझिदिनुहोस् भनेर भनौँ। त्यसपछि हाम्रो मतलब चाहिँ डुबानका समस्याहरूको निकास दियौँ, द्विपक्षीय व्यापारमा आइरहेको यो समस्यालाई निदान गरेर जाउँ, सीमामा बढ्दो अपराधीकरण र कतिपय गतिविधिहरूमाथि भारतको पनि चाहना छैन, हाम्रो पनि चाहना छैन, ती कुराहरूलाई सल्ट्याएर जाउँ। यावत विषयहरू छन्, तर सबै विषयहरू एउटा भेटघाटबाट आउँछ, एउटै भेटघाटबाट सबै निष्कर्ष निस्किन्छ भन्ने कोणबाट हामीले प्रस्तुत गरेर अनावश्यक हिसाबले अपेक्षा राख्ने अनि परिणाम एउटै मिटिङबाट त यस्ता कुनै पनि विषयको आउँदैन, कहीँ पनि आएको छैन भने अनि हामी फेरि परिणाम आएन भनेर मतलब चाहिँ अर्को ढङ्गको व्याख्या गर्ने हिसाबबाट जानु हुँदैन। म तपाईँलाई के भन्छु भने अहिलेको त मेरो विचारमा विशुद्ध द्विपक्षीय एउटा भेटघाटको कुरा हुन्छ। अब समय र परिवेशले मिले विषयहरू उठान हुन्छन्, मिलेन भने पनि अहिलेको सन्दर्भमा फेरि भेट्ने गरी भेटघाट मतलबलाई निरन्तरता दिने गरी उहाँहरूले छोड्ने कुरा होला। यो एउटा विश्वासको कुरा पनि हो। कतिपय समाजमा रहिरहेका द्विपक्षीय मामलामा रहिरहेका संशयहरू, विभिन्न चर्चा परिचर्चाहरू, केपी ओलीलाई रुचाउँदैन भारतले, भारतले मतलब चाहिँ निमन्त्रणा दिएन, भेटघाट गरेन भन्ने जस्ता कुराहरू जे बजारमा थिए ती कुराहरू होइन है। वास्तवमा दुईटा मुलुकका बीचको सम्बन्ध भनेको व्यक्तिसित सम्बन्ध कस्तो छ भन्ने आधारमा निर्धारण हुँदैन। यो बहुआयामिक सम्बन्ध हो, यो दीर्घकालिक सम्बन्ध हो, यो लामो समयदेखि रहिआएको सम्बन्ध हो। त्यसो भएको हुनाले जोसुकै नेपालको प्रमुख भए पनि, भारतको जोसुकै प्रमुख भए पनि, सरकार प्रमुख भए पनि दुईटाका बीचको सम्बन्धलाई निरन्तरता दिने कुरा नै प्रधान पक्ष हो भारतको पनि नेपालको पनि भन्ने एउटा सन्देश जाने कुरा जस्तो लाग्छ मलाई।
राजनजी, धेरै समस्याहरू छन् होइन, देशमा पनि छ, अब हाम्रो मित्र राष्ट्रहरूसँग पनि होला, चीनसँग, भारतसँग, अमेरिकासँग। तर विश्वको कुरा गर्न चाहन्छु, सङ्कट बढ्दैछ, द्वन्द्व तीव्र हुँदै गर्दा विश्वका नेताहरू संयुक्त राष्ट्रसङ्घकोमा भेलामा होइन जम्मा भएका छन्। यसपटक छ नि द्वन्द्व व्यवस्थापनमा कतिपय देशसँग छ नि जुन युद्धहरू पनि चलिराखेको छ नि विश्वमा, त्यसलाई रोक्नको लागि संयुक्त राष्ट्रसङ्घले के भूमिका निर्वाह गर्न सक्छ?
जरुर। तपाईँले एउटा अहिलेको सान्दर्भिक प्रश्न उठाउनुभयो। अहिलेको विश्व व्यवस्था जतातर्फ उन्मुख हुँदैछ, यो 1945 अगाडिको विश्व व्यवस्थातर्फ उन्मुख हुन खोज्या हो कि भन्ने एउटा आशंका जन्मिएको छ। 1945 अगाडिको विश्व व्यवस्था जुन दोस्रो विश्वयुद्धको एउटा भयङ्कर त्रासदीपूर्ण घटनाबाट विश्वले सिकेर त्यतिखेरका हाम्रा पुर्खाहरूले बुझेर विश्वमा शान्ति स्थापना गर्नुपर्छ, शान्तिपूर्ण बाटोबाट जानुपर्छ, शान्तिपूर्ण बाटोबाट र सहअस्तित्व सबैको स्वीकारेर जाँदाखेरि सानो ठुलो बलियो कमजोर सबैको सहअस्तित्व स्वीकारेर जानुपर्छ र सबै मतलब चाहिँ राष्ट्रहरू आफ्नो सीमाभित्रका स्वतन्त्र छन् र उनीहरू बीचको सम्बन्धलाई पारस्परिक लाभ र पारस्परिक समानताका आधारमा अगाडि बढाउँदै न्यायपूर्ण विश्व व्यवस्था अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर संयुक्त राष्ट्रसङ्घको गठन भयो। संयुक्त राष्ट्रसङ्घको चार्टर पनि त्यस यिनै भावनालाई बोकेर जारी गरियो। यो जारी गरिसकेपछिको विश्व व्यवस्था आम रूपमा अब विभिन्न देशका द्विपक्षीय सीमासित जोडिएका कतिपय युद्धहरू भए पनि विश्वयुद्ध जस्तो त्रासदीपूर्ण घटना विगत तपाईँको चाहिँ करिब 80 वर्षको, 75-80 वर्षको, 79 वर्ष भनौँ न, 79 वर्षको बिचमा हामीले झेल्नु परेन। त्यसो हुँदा संयुक्त राष्ट्रसङ्घको भूमिका र आवश्यकता जे महसुस गरेर गठन गरिएको थियो त्यसको सान्दर्भिकता रहेको पुष्टि हुन्छ। त्यसका बावजुद संयुक्त राष्ट्रसङ्घले साँच्चै नै विश्वमा सबै पक्षलाई मिलाएर शान्तिपूर्ण विश्व व्यवस्था कायम गर्ने कुरामा साँच्चै नै गरो त भन्दा कतिपय घटनाले त्यो गर्न नसकेका ठाउँहरू पनि छन्, असफलताहरू पनि छन्। तर आम रूपमा संयुक्त राष्ट्रसङ्घ सफल भएको मानिन्छ, उसका चार्टरहरू सान्दर्भिक मानिन्छन्। अन्तर्राष्ट्रिय सम्बन्धका लागि अगाडि बढाउनका लागि, विश्वलाई न्यायपूर्ण विश्व व्यवस्थातर्फ उन्मुख गराउनका लागि, द्विपक्षीय सम्बन्धहरूलाई कायम गराउनका लागि, शान्तिपूर्ण विश्व व्यवस्थालाई कायम राख्दै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नका लागि, त्यसभित्र पनि तुलनात्मक रूपले साना र कमजोर मुलुकहरूको रक्षा गर्दै, उनीहरूको स्वतन्त्रताको रक्षा गर्दै, सार्वभौमिकताको रक्षा गर्दै अगाडि बढ्नका लागि असाधारण भूमिका रहेको छ संयुक्त राष्ट्रसङ्घको। आज विश्व फेरि एकपटक तनावतर्फ उन्मुख भइरहेको छ। जुन विश्व हिजो जे मतलब चाहिँ शक्ति सन्तुलनका आधारमा 1945मा संयुक्त राष्ट्रसङ्घको गठन हुँदाको विश्व व्यवस्था थियो, आज यो 79 वर्ष पछाडि आउँदा विश्व व्यवस्थामा शक्ति सन्तुलनमा फेरबदल आएको छ, विश्वको सामरिक शक्तिमा फेरबदल आएको छ, अर्थतन्त्रमा मतलब आर्थिक शक्तिमा फेरबदल आएको छ। अब यो आइरहेको फेरबदललाई महसुस गरेर त्यस अनुसारको नयाँ मतलब संयुक्त राष्ट्र सङ्घको जुन मतलब चाहिँ बनावट छ, त्यो बनावटभित्र यो बदलिँदो र उदाउँदा शक्तिहरूको जुन एउटा भूमिका र आवश्यकता त्यहाँभित्र छ, त्यो भूमिका र आवश्यकतालाई त्यस अनुसार व्यवस्थापन गर्ने कुरामा चुक्यो संयुक्त राष्ट्र सङ्घ भने स्वाभाविक रूपमा उसको सान्दर्भिकता कमजोर भएर जान्छ र यो तनाव, यो द्वन्द्व जे हामीले अलिअलि भोगिरहेका छौँ ठाउँ ठाउँमा र ठुल्ठुला मुलुककै बिचमा पनि विभिन्न ठाउँमा तनावहरू बढिरहेको देखिन्छ। फेरि एकपटक मतलब चाहिँ शीत युद्धकालीन ब्लक पोलिटिक्स होइन, ध्रुव विभिन्न ध्रुवमा विश्व बाँडिने, मुलुकहरू बाँडिने तर्फ मुलुक उन्मुख भइरहेको देखिन्छ। यो चाहिँ हामीले नचाहेको संयुक्त राष्ट्र सङ्घको गठन हुँदा वा संयुक्त राष्ट्र सङ्घको उद्देश्य र विश्वमा शान्ति कायम गर्ने कुरा, विश्वलाई मतलब चाहिँ एउटा न्यायपूर्ण विश्व व्यवस्थातर्फ उन्मुख गराउने कुराको खिलाफमा छ। त्यसो भएको हुनाले यसको विपक्षमा र सँगसँगै अब संसारले अर्को पनि एउटा भयानक सङ्कट झेल्दैछ, त्यो भनेको क्लाइमेट चेन्जको यसको नकारात्मक प्रभाव जुन ढङ्गले बढिरहेको छ, मान्छेले अनुमान गरे भन्दा, वैज्ञानिकहरूले प्रक्षेपण गरे भन्दा छिटो छिटो यसका असरहरू विश्वव्यापी रूपमा बढिरहेका छन्। त्यो बढिरहेको कुरालाई पनि सम्बोधन गर्नुपर्ने एउटा अवस्था उत्पन्न भएको छ, जसका लागि संसारका मुलुकहरू एकताबद्ध भएर एउटै धारणा राखेर यसको समाधान गर्ने, प्राकृतिक हिसाबले आइरहेको विपदको सामना गर्ने,
होइन, युद्ध समाधान गरौँ भन्ने नाराका साथ छ नि, जसरी यतिखेर विश्वका नेताहरू अमेरिकामा जम्मा भएका छन् होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जाँदै हुनुहुन्छ, तर तपाईँलाई थाहा छ चीन र रुसका छ नि प्रतिनिधिहरू किन गएनन्?
उनीहरू एक हुनुपर्ने ठाउँमा अब बढी चाहिँ विभाजन देखिन्छ।
चीनको राष्ट्रपति र प्रधानमन्त्री जानु भएन, रुसको पनि गएको छैन, नजाने।
चीनको प्रतिनिधि, चीनको विदेश मन्त्री, चीनको विदेश मन्त्री जाने कुरो छ। अब राष्ट्रपतिले सबै कार्यक्रममा जाने त उनीहरूको परम्परा पनि छैन, गएका छैनन्, तर चीनको विदेश मन्त्री जाने कुरा मैले बुझेको छु। रुसको त अब विदेश मन्त्री जान्छन् होला, मलाई त्यो रुसको बारेमा त धेरै थाहा भएन होइन। चीनको चाहिँ समाचारमा आइसकेको छ विदेश मन्त्री जाने भन्ने। त्यसो भएको हुनाले
तर रुस र चीनका छ नि नेताहरू अनुपस्थित रहने भनेर भनिएको छ नि त, त्यो कति सम्भव छ? जान्छन्?
होइन, अब नेताहरू भनेको अब त्यो राष्ट्रपतीय तहमा राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति पुटिनको, भ्लादिमिर पुटिनको अनुपस्थितिलाई लिएर त्यो भनिएको होला।
त्यसो भए अब हामी एउटा प्रसङ्गमा जाउँ होइन, देशकै कुरा गरौँ। अब देशमा समस्या छ, तपाईँले भन्नुभएको थियो काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि देशमा विकास र समृद्धिको यात्रा अब कति सम्भव छ होइन, कति चाहिँ जनताले सेवा सुविधा पाउँछन्, डेलिभरी दिन सरकार कति सफल हुन्छ र सहकारी पीडितहरूको व्यथा अब तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ सक्नुहुन्न? सहकारीबाट 88 अर्ब अपचलन भएको सहकारी प्रतिवेदन तपाईँले पढ्नुभयो कि भएन? विशेष संसदीय छानबिन समितिको प्रतिवेदन।
ऋषिजी, अब यसमा के छ भन्नु होला भने मुलुक अत्यन्त अप्ठ्यारोतर्फ कोभिड पछाडिको जे हाम्रो राजनीतिक संरचना बनाएर अदालतको फैसला मार्फत मैले तपाईँकै स्टुडियोमा आएर 2077 असार 28 गते जे बोलेको थिएँ म आज पनि त्यही उसमा छु। संसदीय व्यवस्थालाई अर्को बाटोबाट हिँडाउने जे कोसिस नेपालमा भयो त्यो नै नेपालको दुर्भाग्य हो भनेर भनेको थिएँ। त्यो कोसिसले वास्तवमा अन्ततोगत्वा हामीलाई केही पनि सफलता दिएन। हामी चौतर्फी सङ्कटमा जेलियौँ। आर्थिक राजनीतिक रूपमा सङ्कट त छँदै थियो, अब मुलुक अर्थतन्त्र चौपट हुने स्थितिमा गयो। राज्यले आफ्ना
राजनजी, हामीले वर्तमान सरकारको बारेमा, केपी शर्मा ओलीको नेतृत्व सरकारको बारेमा कुरा गरिराखेका छौँ होइन। तपाईँले भन्नुभयो, तपाईँले चाहिँ प्राइम टाइम टेलिभिजनमा गएर बोलेको कुरा भन्दै हुनुहुन्थ्यो जनता जान्न चाहन्छन् कार्यक्रममा, बताउनुहोस्।
म त्यही भन्दै थिएँ, तपाईँको लाइन काटियो। मैले त्यति बेला पनि भनेको थिएँ, जे संसदीय बाटोले अभ्यास गर्नुपर्ने त्योभन्दा पृथक बाटो हिँडाइयो नेपालको व्यवस्थालाई, लोकतन्त्रलाई अर्को बाटोतर्फ, जसले परिणाम सबैतर्फ सङ्कट मात्र उत्पन्न गरायो। अब म त्यसो धेरै व्याख्यामा गइनँ। आर्थिक सङ्कटमा मुलुक चौपट रूपमा पर्यो। कतिपय हामीले सोच्नै नसकेको सामाजिक द्वन्द्वहरू देखा पर्ने भए, जातीय द्वन्द्वहरू फेरि देखा पर्न खोजे, धार्मिक दङ्गाहरू फसाउन मतलब चाहिँ फैलाउन खोजियो। यो खालको सङ्कट भइसकेपछि तपाईँ हामीलाई थाहा छ, राजनीतिक सङ्कट झेल्दाखेरि मुलुकले एउटा दुईटा निर्वाचनबाट त्यसलाई सुधारेर जान सक्छ। आर्थिक सङ्कट एउटा दुईटा पञ्चवर्षीय योजनामा सुधारेर अगाडि जान सक्यो, नेतृत्व चाहिँ कुशल आयो भने सुध्रिन सक्छ। तर जब मुलुक जातीय द्वन्द्वमा फस्छ, जब मुलुकमा धार्मिक दङ्गा सुरु हुन्छ, तब मुलुकलाई तपाईँले पुरानो ठाउँमा फर्काउनको लागि, शान्तिपूर्ण समाजमा फर्काउनका लागि बहुत गाह्रो हुन्छ। संसारका थुप्रै मुलुकहरू असफल राष्ट्रतर्फ गएका छन् र कहिले कि देश टुक्रिएको छ कि असफल राष्ट्र घोषणा भएका छन्। त्यस्तोतर्फ मुलुकलाई जाने स्थिति उत्पन्न भइसकेपछि वास्तवमा अब त्यसरी जान दिनु हुँदैन भन्ने हिसाबले कङ्ग्रेस र एमाले एक ठाउँमा आएका हुन्। कङ्ग्रेस र एमाले एक ठाउँमा आउनका लागि जति जति बेला मुलुक अप्ठ्यारोमा जान्छ त्यति त्यति बेला उनीहरू आउँदा मुलुकले निकास पाएको छ। चाहे 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 62-63 सालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा भन्नुहोस्, चाहे 72 सालको संविधान जारी गर्ने बेलामा भन्नुहोस्, यी मुलुकका सबैभन्दा महत्त्वपूर्ण र अप्ठ्यारा अवस्थामा निकास दिने काममा एमाले कङ्ग्रेस एक ठाउँमा उभिँदा मुलुकले निकास पाएको छ। अहिले पनि मुलुक त्योतर्फ उन्मुख भयो, राजनीतिक अनिश्चितता बढ्यो, निराशता बढ्यो। आम मासमा यो संविधान, यो व्यवस्था लडेर ल्याएको हो, यसले प्रतिफल दिन्छ, यसलाई प्रतिफल दिने व्यवस्थाका रूपमा हामीले रूपान्तरण गर्दै विकसित गर्दै लानुपर्छ भन्ने विश्वास जगाउन सकिएन भन्ने कुरा भइसकेपछि हामी सहभागी भएका हौँ। त्यसो हुँदा यो स्वाभाविक हो, यो नर्मल अवस्थामा संसदको पहिलो र दोस्रो पार्टी सरकार बनाउँदैन, तर जब मुलुक अप्ठ्यारो अवस्थामा जान्छ, मुलुकलाई केन्द्रभागमा राख्नु पर्दाखेरि उनीहरू एक ठाउँमा आउनुपर्ने स्थिति हुन्छ। अन्त मुलुकमा पनि भएको छ, नेपालमा पनि त्यही भएको हो। त्यसो हुँदा यसले स्वाभाविक रूपमा पहिलो त त्यो सङ्कट जुन थियो त्यो सङ्कटलाई निवारण गर्ने गरी अगाडि जानु पर्यो। दोस्रो, यो सङ्कटग्रस्त अर्थतन्त्रलाई सकारात्मक दिशामा यसलाई लिएर जानु पर्यो, जुन काम अहिले यो सरकार आएको 2 महिनाको बिचमा सकारात्मक सन्देशहरू, सङ्केतहरू देखा परेका छन्। राज्यको अर्थतन्त्रले गति लिन सुरु गरेको छ, यो गति लिने दिशातर्फ उन्मुख भएको छ। यद्यपि गति नै लिइसकेको म भन्न चाहन्न, तर गति लिने दिशातर्फ उन्मुख भएको छ। बाहिरी अर्थतन्त्रका बाहिरी पक्षहरू सकारात्मक देखिएका छन् र अब भित्री रूपमा खास गरी जुन उत्पादनको क्षेत्रमा अर्थतन्त्रले चलायमान बनाउनु पर्ने हो, उद्योग कल कारखानाहरू पूर्ण रूपमा चलेर देशभित्र रोजगारी सिर्जना गर्ने वातावरण हुने कुरा हो। व्यवसायीहरू ढुक्कका साथ ब्याङ्कबाट लोन लिएर मतलब चाहिँ लगानी गर्न तयार हुनुपर्ने अवस्था हो। यो अवस्थातर्फ अझै आइसकेको छैन। सायद अब दसैँ तिहार पछाडिको अवस्थाबाट हामी त्यतातर्फ उन्मुख हुनेछौँ।
होइन, जनताको माग सम्बोधन हुनुपर्छ। जनताले छ नि अब यो सरकारबाट धेरै आशा विश्वास भरोसा गरेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभयो, तर त्यो किसिमको छ नि सम्भावना अझै पनि देखिँदैन। जनता रुष्ट छन्, त्यतातिर हामी बहसको विषय फेरि पनि बनाउला। तर पद दुरुपयोग गरी रकम अपचलन गरेकाहरू छन् हाम्रो देशमा, केमा? सहकारीमा। जीबी राई, रवि लामिछाने छवि कारबाहीको भागीदार बन्लान् कि नबन्लान्, कि तपाईँहरू बचाउनुहुन्छ?
अनि त्यो त अब संसदीय समितिको प्रतिवेदनले किटान गरेको छ। देशको कानुन जे छ, त्यो विद्यमान कानुन जे छ, त्यो बने विद्यमान कानुन अनुसार सबैलाई कारवाही हुन्छ। त्यसमा एबिसी भन्ने नाम मतलब चाहिँ तपाईँले नाम दिएकाहरू पनि कारवाहीमा पर्छन्, तपाईँले नाम नदिएका पनि थुप्रै होलान्, त्यस्तो अपराध गरेर भागेकाहरू, लुकेकाहरू, त्यो सबै त्यसको दायरामा आउनुपर्छ, कारवाही भोग्नुपर्छ। गल्ती गरेपछि कारवाही गर्ने व्यवस्था हामीले ल्याएका हौँ। हामीले संविधानको सर्वोच्चता, कानुनी राज्य भनेको जसले कानुन उल्लङ्घन गर्छ र विद्यमान कानुनभन्दा बाहिर गएर काम गर्छ उसलाई कानुनी दायरामा ल्याएर कानुन अनुसार सजाय तोक्ने व्यवस्था हो यो। त्यसो हुँदा यो रुल अफ ललाई प्रिभेल गराएर, स्ट्रङली प्रिभेल गराएर जाने कुरालाई तलमाथि यो सरकारले गर्छ भन्ने मलाई लाग्दैन।
यो प्रतिवेदन कार्यान्वयन होला कि देखावटी मात्रै रद्दीको टकरीमा थन्केला अथवा बकसमा?
होइन, कार्यान्वयन हुनैका लागि त यत्रो यत्रो प्रतिवेदन आयो, फेरि यो कार्यान्वयन हुँदैन कि भन्ने आशंका गर्ने ठाउँै छैन। यति धेरै पीडित छन् सहकारीबाट, त्यत्रो ठुलो पीडितको मतलब चाहिँ सङ्ख्यालाई तपाईँले केही पनि नगरिकन तपाईँ चुप लाएर बस्न सक्छ सरकारले? त्यति धेरै सङ्ख्यामा चाहिँ पीडामा परेको जनसमुदायको सम्बोधन गर्नु परेन। सानोभन्दा सानो व्यवसाय सञ्चालन गरेर बिचरा सडकमा चाहिँ पसल राखेर त्यहाँबाट दैनिक आय आर्जन गरेर 100-200 रुपियाँ दैनिक जम्मा गरेर भएका पैसा डुबाइएको छ। अनि त्यस्तो वर्गको त्यो आँसुले पोल्दैन। त्यो काम हामीले त्यस विषयमा पनि राज्य चुप रहने, त्यस विषयमा पनि त्यस किसिमको अपराध गर्ने जोसुकै हुन्, एबिसी जोसुकै हुन्, त्यो खालका मान्छेहरूलाई कारवाहीको दायरामा ल्याएनौँ भने त अनि कसरी तपाईँले सम्बोधन गरेको ठहर्छ? ठहर्दैन। त्यसो भए हुनाले अनिवार्य कारवाहीको दायरामा लानै पर्छ। छिटोभन्दा छिटो कारवाहीको प्रक्रियामा ल्याएर वास्तवमा त्यो तल्लो वर्गको चाहिँ जे जायज यथा छ तिनीहरूको पैसा चाहिँ फिर्ता दिने प्रक्रिया बसाउनुपर्छ सरकारले, अनि मात्रै सरकारप्रति आम जनताको विश्वासको भावना बढ्छ भन्ने मेरो भनाइ छ।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।